अब म तपाईँहरूलाई देखाउँछु 20,000 ताल कस्तो छ भनेर है। सर यहाँबाट देखाउँछु। अनि जस राम्रो लाग्यो। सुरुमा आउँदाखेरि चाहिँ ए खासै राम्रो रहन्छ जस्तो लाग्थ्यो, तर अलि मजाले हेर्दै गर्दाखेरि फोटो सोटो भिडियो गर्दाखेरि चाहिँ राम्रै लाग्यो। लास्टै पहिरो खस्ने ठाउँ रहेछ यता। यो पनि पहिरो नै खसेर हो। यतापट्टि चाहिँ खतरा भिड छ फेरि। ल हेर्नुहोस् यतापट्टि पनि कस्तो भिड हो। डाइरेक्ट कालीगण्डकीमा पुगिन्छ। मोबाइल चार्ज गर्नु पऱ्यो भनेर एकदम खुसी हुँदै चार्ज गर्न गएको त लाइनै रहन्छ, त्यो पनि बिहानबाट, भनेपछि आश छैन छिटो आउँछ जस्तो। यता पनि दाइ र दिदी थाकेर बस्नु भएको छ। अजिमालाई मेरो भ्लगमा स्वागत छ।
नमस्ते नमस्ते।
ल thank you so much.
खुसी लाग्यो हजुरको भ्लगमा आउन पाउँदा।
ल welcome छ रेखालाई मेरो भ्लगमा। तिमीले मेरो भ्लग हेर्छौ?
पहिलोचोटि Big fan.
Thank you so much.
चिकन गराउनु भएको भाउजूले बाइक चलाएको।
ओहो, कसले पो जित्ला त?
2 4।
अनुषा भर्सेस मिलन। अब 10-15 मिनटमा घर पुगिन्छ, त्यस पछाडि आनन्द सुत्दिने थकेला।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
So hello everyone, good morning सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ हामी उठेर फ्रेस भएर रेडी भइसकेका छौँ। अनि कहाँ जानको लागि भन्दाखेरि चाहिँ अब हामी चितवन घुम्न आएको। अब चितवनै घुम्नको लागि चाहिँ जानलाई रेडी भइसकेका छौँ। अब चाहिँ होटलबाट निस्किन लाग्यो। अनि पहिला चाहिँ हामी 20,000 ताल भन्ने रहेछ, अनि त्यता चाहिँ जान लाग्छौँ। हेरौँ अब चितवनको कुन कुन घुम्ने ठाउँ छ त्यो चाहिँ यसो सर्च गरेर भए पनि हामी यसो घुम्ने ट्राई गर्छौँ। अनि त्यही हो, आजको भिडियो चाहिँ सक्दो राम्रो बनाउने कोसिस गर्नेछु। सो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। ल enjoy the guys, enjoy the guys, enjoy the video guys. ल बसु चाहिँ रेडी भएर चिटिक्क परिसकेको छ। अनि अब ल अब चाहिँ हामी निस्किन्छौँ। Bye bye bye.
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा। लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा। तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ।
अलराइट गाइज, हामी चाहिँ अब होटलबाट निस्किसकेका छौँ। अनि अहिले चाहिँ यता यो हाकिम चोकमा छौँ अहिले चाहिँ हामी। अनि अब यहाँबाट चाहिँ यसो लोकेसन हेरेर जानुपर्ने हुन्छ, हामीलाई चाहिँ थाहा छैन नि त, त्यो कारणले चाहिँ अब यहाँबाट हामी लोकेसन हेरेर जान्छौँ। र हामी चाहिँ यसो जाँदै गर्छौँ, तपाईँहरू चाहिँ यसो सिनेमेटिक हेर्दै गर्नुहोस् है।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा। लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा। तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ।
ल गाइज, हामी चाहिँ 20,000 ताल भन्ने ठाउँमा आइसकेका छौँ। अनि अब म तपाईँहरूलाई देखाउँछु 20,000 ताल कस्तो छ भनेर है। सर यहाँबाट देखाउँछु। अनि ल हेर्नुहोस् 20,000 ताल यस्तो रहेको छ। अनि यता चाहिँ अलि तलसम्मै रहेछ रहन त, यतासम्म जस यस्तो रहेछ। त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, ठिकै छ। ल त्यही हो, हामी चाहिँ आइसकेका छौँ। अब यसो यहाँ हेर्छौँ, डुल्छौँ, अनि त्यस पछाडि फोटो भिडियो खिच्छौँ। तबसम्म यसो तपाईँहरू फेरि सिनेमेटिक हेर्दै गर्नुहोस् है त।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
तपाईँहरूले सिनेमेटिक हेरिसक्नुभयो होला। अनि हामी चाहिँ फोटो भिडियो खिचेर अब अझै यहाँबाट यतापट्टि यहाँबाट अगाडितिर चाहिँ जानेछ। सो अब चाहिँ यहाँबाट यता अगाडि जान्छौँ। अनि यता पछाडितिर त हामीले फोटोसोटो यताउता सबै खिचिसक्यौँ। अनि अब अगाडितिर घुम्न जान्छौँ, त्यस पछाडि अलि उतापट्टि सर यताउता डुल्छौँ, त्यस पछाडि हामी लागिन्छ। ल हामी चाहिँ एक ठाउँमै 1-2 घन्टा भुलियो क्या हो, 1 घन्टा जति। अब चाहिँ हामी अलि अगाडितिर हेर्न जाँदैछौँ। अनि तपाईँहरूले सिनेमेटिक पनि देख्नुभयो होला, अत्यन्तै राम्रो, यति सुन्दर छ ताल। जो सिनेमेटिक चाहिँ राम्रो राम्रो आएको छ, अनि त्यो तपाईँहरूले देखिसक्नुभयो होला होइन। अब चाहिँ हामी यताबाट अगाडितिर यसो हेर्न जान्छौँ। आज चाहिँ हामी घर फर्किने हो नि त, रामपुर, पाल्पा रामपुर। अनि त्यो कारणले चाहिँ अब धेरै बेर भुल्न पनि भ्या छैनौँ। अब जान्छौँ यसो अलि सर डुलेर आएर त्यस पछाडि हामी यहाँबाट निस्किन्छौँ है त।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ।
अलराइट गाइज, हामी चाहिँ यता पछाडितिर घुमेर आइसकेका छौँ। अनि अहिले फेरि यता अगाडितिर जाँदैछौँ। 20,000 ताल चाहिँ राम्रो रहेछ। अनि हामीले चाहिँ फोटो भिडियो टन्नै खिचेका छौँ, एकदमै राम्रो छ। अनि जस राम्रो लाग्यो। सुरुमा आउँदाखेरि चाहिँ ए खासै राम्रो रहन्छ जस्तो लाग्थ्यो, तर अलि मजाले हेर्दै गर्दाखेरि फोटोसोटो भिडियो गर्दाखेरि चाहिँ राम्रै लाग्यो। अनि त्यही हो, हामी चाहिँ अब फर्किँदैछौँ।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
अलराइट गाइज, अहिले चाहिँ म फेरि त्यही तालको साइडमा भएको एउटा अर्को ठाउँमा आएको छु। अनि त्यो चाहिँ यतातिर देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ टक्क काठै काठको हो सायद होइन, काठको चाहिँ पुरै भ्यू टावर जस्तो बनाइदिएको रहेछ। अब चाहिँ यो भ्यू टावरको माथि गएर यसो हेरौँ के कस्तो देखिँदो रहेछ। ताल चाहिँ यतै साइडमा छ, देख्न सक्नुहुन्छ, त्यही ताल हो। अनि अब चाहिँ यहाँबाट माथि जाउँ अनि माथि गएर हेरौँ के कस्तो छ। ओहो, जे होस् सब काठको बनाएको रहेछ। हेर्नु नि, यो पनि काठ हो, पेन्ट लगाएको मात्रै हो, त्यो पनि सब काठै काठको यस्तो रहेछ है। टक्क बस्ने ठाउँ बनाएको रहेछ, दामी रहेछ। आमा, हेर्नुहोस् त, यहाँबाट ताल देख्न सक्नुहुन्छ टक्क यसरी। अलराइट गाइज, म चाहिँ माथि पुगेर अनि हेरेर आइसकेँ। अनि यो चाहिँ विशेष त्यस्तो के होइन, भ्यू टावर जस्तै रहेछ। अनि त्यो काठै काठले बनाएको देख्दा चाहिँ राम्रो छ। अनि त्यहाँबाट भ्यू हेर्नको लागि चाहिँ अब यही लेक, यही तालको हो कि भ्यू हेर्ने, तर यो ठुल्ठुलो बुट्टाहरूले चाहिँ पुरै छेकिदिँदो रहेछ। तर पनि ठिकै छ, हेर्दा चाहिँ राम्रो देखिएको छ। अब चाहिँ हामी यो 20,000 तालबाट निस्किन लाग्यो। अनि 20,000 ताललाई बाई बाई भन्न चाहन्छौँ। अनि जे होस् राम्रो रहेछ, टन्नै फोटो भिडियो खिचेछौँ। अनि अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अझै भित्रभित्र अझै पनि घुम्ने ठाउँ होला, तर अब हामीसँग समय चाहिँ त्यति छैन। अलि हामी पनि अलि बिजी मान्छे, अलि बिजी नै छौँ। हामी पनि अलि बिजी मान्छे, अलि बिजी नै छौँ। अनि त्यो कारणले चाहिँ अब हामी फर्किन लाग्यो। ल गाइज, अहिले चाहिँ हामी नास्ता खान आएको। अब बस्छौँ, नास्ता खाएर अनि निस्किन्छौँ। अनि रामपुरदेखि चाहिँ सुनिल दाई पनि आउनु भएको छ अरे चितवन। सो अघि फोन आएको थियो। अनि त्यस पछाडि अब दाईलाई पनि भेट्नु छ। अनि दाईलाई भेटेर अनि दाई अनि हामी चाहिँ सँगै जाने भन्ने कुरा भएको छ। त्यो कारणले चाहिँ अब हामी फटाफट नास्ता खान्छौँ। अनि त्यसपछि होटलमा गएर हाम्रो ब्यागहरू लिएर निस्किएर अनि त्यसपछि दाईलाई भेटेर अनि हामी आज घर फर्किनेछौँ पाल्पा रामपुर है त। ल गाइज, हाम्रो हाँसको छोइला आइसकेको छ। अनि हाम्रो बसुले चाहिँ टेस्ट गरिसक्नु भएको छ। कस्तो छ? मिठो छ। हाँसको छोइला यता रहेको छ भने मोमो पनि यता रहेको छ। अनि अब मोमो पनि टेस्ट हान्ने। ल हामी चाहिँ अब निस्किन लाग्यो। बसु चाहिँ उता बिल पे गर्न गएको छ, अनि म चाहिँ यता बाइक निकाल्दै गर्छु भनेर चाहिँ निस्केको। सुनिल दाईको फोन आइसक्यो। अनि हामी चाहिँ निस्किने छ। अब 10 मिनटमा आउँछु भनेर चाहिँ अब दौडिहाल्नु पर्ने भएको छ। र त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ अनि होटलमा गएर ब्याग स्याग लिएर अनि हामी आज घरतिर। र अगाडि चाहिँ सुनिल दाई र दिदी हुनुहुन्छ, अनि पछाडि चाहिँ हामी छौँ। अनि अब चाहिँ हामी नन स्टप जस्तै हामी जान्छौँ। अनि कतै रोक्यौँ भने तपाईँहरूलाई देखाउनेछु। अहिले भने हामी जाँदैछौँ है त।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म।
ल गाइज, हामी चाहिँ घरतिर जाँदै थियौँ। यहाँ चाहिँ बाटो यसो मिलाउँदै रहेछ डोजर र टिप्परले। अनि यहाँनिर चाहिँ हामी एकछिन रोकियौँ होइन। लास्टै पहिरो खस्ने ठाउँ रहेछ यता। यो पनि पहिरो नै खसेर हो। यतापट्टि चाहिँ खतरा भिड छ फेरि। ल हेर्नुहोस्, यतापट्टि पनि कस्तो भिड हो। डाइरेक्ट कालीगण्डकीमा पुगिन्छ। धन्न यहाँ यस्तो बार राखिदिएछ र पो त, नत्र त तल सिधै कालीगण्डकी। बाटो चाहिँ खुलिसकेको छ, अब चाहिँ जानु पर्यो। ल जाऊँ होइन। ल हामी चाहिँ अहिले यता बुलिङटारतिर आइसकेका छौँ। यता सुनिल दाई अनि यता दिदीलाई अहिले हामी बाटोमा भेट्न पनि पाएनौँ, ए त्यहाँ रोक्न पनि नमिल्ने ठाउँमा रहेछ। अनि हामी नन स्टप आएको। अब मोबाइलमा पनि चार्ज सकिन लागिसकेको छ, त्यही भएर चार्जर रेडी पारेको छु चार्ज गर्नको लागि। मेरो पनि थियो कि स्विच अफ, ए सकियो ब्याट्री, त्यही भएर पावर ब्याङ्क भएर के गर्ने यो जोड्न मिल्दैन, त्यसमा मिल्छ आइफोन छ होइन, यहीँ उसमै गर्ने, प्लगमै गर्ने एकछिन।
टाइप सी छ।
ल त्यही हो। अब चाहिँ यहाँ नास्ता खानलाई रोकेको, अनि अन्डा चाउमिन भने अनि नास्ता खान्छु, अनि त्यस पछाडि हामी लाग्नेछौँ घरतिर। मोबाइल चार्ज गर्नु पऱ्यो भनेर एकदम खुसी हुँदै चार्ज गर्न गएको त लाइनै रहन्छ, त्यो पनि बिहानबाट, भनेपछि आश छैन छिटै आउँछ जस्तो। 23% छ चार्ज। अनि म चाहिँ अब बाटोमा धेरै खिच्दिनँ होला। ल हाम्रो अन्डा चाउमिन आयो। अन्डा चाउमिन पनि यस्तो खाले आइछ। ल ल अन्डा चाउमिन आइसकेको छ। अब यसो सानमा खाइदिउँ, त्यस पछाडि लाग्दिउँ घरतिर। ल हामी चाहिँ नास्ता सास्ता खाएर सकाइसक्यौँ। अब चाहिँ हामी निस्किन लागेको यहाँबाट। अनि बाइक चाहिँ यता छ, सुनिल दाइको यता। अनि अब चाहिँ हामी नन स्टप गइन्छ। मेरो मोबाइलमा चाहिँ चार्ज 20% भइसकेको छ, रातो भइसक्यो। अनि यता चाहिँ लाइन रहन्छ, यहाँ चार्ज गर्छु भनेको। अनि रामपुरतिर चाहिँ लाइन छ अरे। अब यहाँबाट हामी नन स्टप जान्छौँ, किन भन्दा मोबाइल अफ हुन लाग्छ। बाँकी चाहिँ म घरै पुगेपछि हजुरहरूलाई खबर गर्छु है त। ल गाइज, हामी चाहिँ अहिले स्याउली बजार भन्ने ठाउँमा आइसकेका छौँ। अनि बस्दा बस्दा चाक पाटिएर अनि अहिले चाहिँ फेरि रेस्ट गरेका छौँ। यो कालीगण्डकीको ठ्याक्कै किनारमा पारी चाहिँ पुट्टार बजार हो, पुट्टार। अनि वारी हामी यसरी बसिरहेका छौँ। यता पनि दाइ र दिदी थाकेर बस्नु भएको छ।
के भने यो के भने यस्तो के हो, यो के भने यस्तो के हो, के हो हुन्छ नि, स्ट्याचु भएर बसे जस्तै भएको, स्ट्याचु भएर बसे जस्तै भएको।
बाइकमा बसेर अब नाच्दै हिँड्नु पऱ्यो कि अलि हल्लिँदै। ल त्यही हो, एकछिन हामी रेस्ट गर्दैछौँ। लास्ट नै बस्दा बस्दा चाक पाटेर अनि एकछिन बसेर अब फेरि 5 मिनट जति बस्छौँ। हेला त यसरी फालिरहेको छौँ। अनि अब चाहिँ यहाँबाट धेरै छैन, अब यहाँबाट 10-15 मिनटमा पुगिन्छ। हाम्रो छोटो मिठो रेस्ट सकिसकेको छ, अब फेरि हामी लाग्नेछ। अनि यता जान लागिसक्नु भएको छ, अनि यता राइड गर्न रेडी भइसक्नु भएको छ। अनि म बस्नको लागि पनि रेडी भइसकेको छु। अब 10-15 मिनटमा घर पुगिन्छ, त्यस पछाडि आनन्द सुत्दिने थकेला, आनन्द सुत्दिने थकेला। अलराइट गाइज, म चाहिँ घर आइसकेको छु। अनि घर आएर चेन्ज गरेर अनि बस्दैछु। चर्चमा जान लाग्यो, किन भन्दा चाहिँ भोलि शनिबार हो नि त। अनि भोलि शनिबारको हाम्रो सङ्गतिको लागि चाहिँ आज प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी जान लाग्यो। ल गाइज, म चाहिँ चर्चमा आइसकेँ। अनि चर्चमा आएर यहाँ भाइ बहिनीहरूले टक्क तयारी गर्दैछन्। अनि यसो पोचा लाउने अनि सरसफाइ कार्यक्रम भइरहेछ। अनि सरसफाइ सकिसके पछाडि चाहिँ बल्ल हाम्रो वर्सिपको, भोलिको वर्सिपको प्र्याक्टिस हुन्छ। त्यो कारणले चाहिँ मलाई चाहिँ कस्तो सन्चो नहोला नहोला फिल भइरहेछ। अनि हल्का एकछिन पानी परेको थियो, अनि त्यो भएर जाडो जाडो भएको कि सन्चो नहुनु होला त थाहा भएन, तर कस्तो जाडो जाडो फिल भएर अलि विक फिल भइरहेछ। अनि सायद सन्चो नहुन पनि सक्छ। अनि त्यो कारणले चाहिँ अलिक काम गर्न पनि झ्याउ झ्याउ लाग्छ। अनि यतापट्टि पार्किङमा बसिरहेको छु। अनि जे होस् अरूले चाहिँ काम गर्दैछ, सरसफाइ गर्दैछ। सरसफाइ सकिसके पछाडि चाहिँ हाम्रो चर्चको वर्सिप प्र्याक्टिस हुन्छ। Welcome to my vlog, Sangeet vlog.
धन्यवाद छ हाम्रो प्रकाश दाईलाई, मलाई आफ्नो भ्लगमा welcome गर्नुभएकोमा।
ल है, सङ्गीतको पनि।
सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हानिदिनु होला। मेरो युट्युब च्यानल पनि भिजिट गरिदिनु होला, सङ्गीत भ्लग्स छ।
ल है।
सङ्गीत थापा मगर हान्नु आउँछ, मेरै फोटो, यही फोटो अनुहार आउँछ।
यता चाहिँ अत्यन्तै जाँगरिलो हाम्रो युवा, के अरे हाम्रो चर्चको के भन्छ युवा नै भनौँ, एकदम। ल हेर्नुहोस् त कस्तो मजाले काम गरिरहेका छन् यहाँ। तेरिका। ल स्वागत छ तिमीलाई मेरो भ्लगमा।
एकदम खतरा ठुलो काम गरिरहेको मैले।
अजिमालाई मेरो भ्लगमा स्वागत छ।
जय मसीह, नमस्ते।
ल thank you so much.
हजुरको भ्लगमा आउन पाउँदा।
ल welcome छ रेखालाई मेरो भ्लगमा। तिमीले मेरो भ्लग हेर्छौ?
Big fan.
Thank you so much.
भर्खर चितवन गराउनु भएको। हजुरले बाइक चलाएको हो।
आज भर्खर भन न।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ।
ओहो, कसले पो जित्ला त? अनुषा भर्सेस मिलन। तेरिका। गर्न त किन पर्यो यी ल।
सेकेन्डमा लाइनले।
त्यसलाई पनि सक्छु, त्यसलाई पनि सक्छु।
अलराइट गाइज, हाम्रो चाहिँ वर्सिप प्र्याक्टिस सकिसकेको छ। अनि सबैजना घर पनि गइसक्नु भयो। म चाहिँ यो भिडियोलाई एन्ड गर्नको लागि चाहिँ यहीँ बसेको। अब चाहिँ हामी पनि घर जान्छौँ। घर गएर अब खानासाना बनाएर खाएर सुत्ने काम हुन्छ। अनि आज चाहिँ हामी चितवनबाट घर फर्केको नि त, अनि त्यो कारणले ट्राभल गरेर होला, अनि थकाइ पनि लागेको छ। सो त्यही कारणले चाहिँ म अब यो भिडियोलाई यतातिर एन्ड गर्नेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा जति पनि नयाँ हुनुहुन्छ सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, अब चाहिँ म यो भिडियोलाई यतैतिर एन्ड गर्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा फेरि भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी हेरिरहने।